प्रचण्डको गर्जन नीति र कार्यक्रमले राष्ट्रिय संकल्पको स्पिरिट समात्न पटक्कै सकेन। संसदमा प्रचण्डको प्रश्न, कसका लागि र कसको हितमा यो संविधान संशोधन? सरकारलाई प्रचण्डको चेतावनी, गरिबको झुपडी भट्काएर समृद्धिको सपना देख्नु ठूलो भ्रम हो। बहुमतको दम्बमा इतिहास नबिर्सन रासोपालाई प्रचण्डको अर्ती, जित पचाउन निकै गाह्रो। क्रान्तिको उपलब्धिमा प्रचण्डको गर्व, दलित र महिलाको प्रतिनिधित्व रगतले लेखिएको कथा हो। आङदेवीको कडा प्रश्न, आफ्नै मन्त्रीमाथि लागेको सङ्गीन आरोपमा किन मौन सरकार? काङ्ग्रेसको टिप्पणी, अभिभावक हुनुपर्ने सरकार सुकुम्बासी बस्तीमा यमदूत जस्तै क्रूर बनेको आरोप। संसदमा आङदेवीको आक्रोश, फेसबुकमा भेटिने सरकार संसद र जनताको संवादमा हरायो। अध्यादेशको पहिरो र असंसदीय शासन शैली, काङ्ग्रेसद्वारा सरकारको कडा आलोचना र विरोध। प्रधानमन्त्रीको व्यवहारमाथि कटाक्ष, नीति तथा कार्यक्रम छोडेर हिँड्नु अहंकार र अमर्यादित शैली। केपी ओली र रमेश लेखकलाई मुद्दा नचलाइएकोमा सांसद रमेश प्रसाईको गर्जनपूर्ण प्रश्न। कायम मुकायम प्रधान न्यायाधीशलाई संसदबाट रासोपाको कडा चेतावनी, दुई तिहाईको सरकारलाई ललकार्ने हिम्मत कसरी भयो? सरकारलाई हिटलरसँग तुलना गरेकोमा रासोपाको कडा नियमापत्ति, संसदमा ऐतिहासिक नरसंहारको अपमान भयो। पुँजी बजारमा अरबौंको इनसाइडर ट्रेडिङ भएको अर्थमन्त्री वाग्लेको सनसनीपूर्ण खुलासा। हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्या भन्नु स्वाभाविक छैन, सांसद रिमा विश्वकर्माको टिप्पणी। भारतमा लुकाइएको भ्रष्टाचारको सम्पत्ति फिर्ता ल्याउन नेपाल भारत स्वायत्त सम्झौता संसदमा पेश। सेनामाथि बादलको टिप्पणीले संसदमा हंगामा, रासोपा र राप्रपाद्वारा रेकर्डबाट हटाउन माग। राजनीति गर्ने शिक्षकले मार्कर छाड्नुपर्छ, 10% छात्रवृत्तिलाई कडाई र पारदर्शी बनाइने। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको टिप्पणी, रासोपा महत्वाकांक्षी र अराजक जमातको अस्थायी गठजोड। प्रशासन र न्यायतन्त्रमा रासोपाको एकल कब्जा गर्ने दाउ, बादलद्वारा 8 प्रश्न प्रहार। संसदमा बादलको गर्जना, रासोपा अराजक झुण्ड भएको दावी, मनिष खनालको कडा आपत्ति। प्रधानमन्त्री बालेनलाई हर्क साङपाङको प्रश्न, सरकारको डोजर आतंक र मौनता कहिलेसम्म? काङ्ग्रेसमा मनोनयनको विवाद, सभापति थापाको कदमले पार्टी एकतामा ठेस पुगेको कोइरालाको दावी। डोजर आतंकले जनता रोइरहँदा प्रधानमन्त्री बालेन संसदमा किन नआएको भन्दै हर्कको गर्जन। मानवीय संवेदनाहीन सरकारकी आतंकवादी नीति तथा कार्यक्रम त फोटोकपी मात्रै, राप्रपा सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। चुनावी हारलाई निराशामा नभई संकल्पमा बदलौं, एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। एमाले सचिव पद्म अर्याल संसदीय दलको उपनेतामा मनोनित, बादलद्वारा जिम्मेवारी प्रदान। सुकुम्बासीको बिचली पार्ने गरिबमा र सरकारको डोजर अभियान निन्दनीय, तत्काल उचित व्यवस्थापन गर्न माग। 15औं महाधिवेशनको तयारीमा जुटौं, गगन र विश्वलाई अब धेरै कुर्न सक्दैनौ, नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको टिप्पणी। संक्रमणकालीन न्यायमा पीडितलाई केन्द्रमा राख्न मानवाधिकार आयोगको सरकारलाई कडा निर्देशन। सुदनको राजीनामाको 20 दिनसम्म गृहमन्त्री पाउन सकेन देशले, नयाँ नियुक्ति अझै अन्यलमा। संसदीय समितिमा मिडिया निषेध गरिएकामा सांसद वर्षमान पुनको कडा आपत्ति, तत्काल सच्याउन माग। राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया सुरु, कार्यक्षेत्र अन्य निकायमा हस्तान्तरण गरिँदै। बजेट अभावले मधेसी आयोगलाई काम गर्न शास्ति, सीमित स्रोत साधनमा खुम्चिनुपर्ने बाध्यता। सांसद महावीर पुनको गर्जन, एक्लो माननीय भन्दै हेला नगर्नु, समर्थक मेरो बढी छ। निजगढको होटलमा युवतीको शंकास्पद मृत्यु, घाँटीमा दाग भेटिएपछि 3 जना प्रहरी नियन्त्रणमा। 13 जनालाई सर्बिया पठाउने लोभ देखाई 35 लाख ठगी गर्ने शैलेन्द्र पाण्डे पक्राउ। अपहरण र लुटपाटको गम्भीर आरोपमा श्रम मन्त्रीका स्वकीय सचिव मुस्तकिम मिया पक्राउ। भक्तपुरमा 1.5 किलो अवैध चाँदीसहित सिन्धुपाल्चोकका राजु श्वेत प्रहरीको फन्दामा परे। ललितपुरमा चोरी गर्ने र सुन किन्ने गिरोह पक्राउ, 22 लाख नगद बरामद। अर्घाखाँचीको कुण्डेलेमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 30 यात्रु घाइते। एसईई नतिजाबाट असन्तुष्ट कैलालीका 2 किशोरीले घरमै झुन्डिएर आत्महत्या गरेपछि शोक छायो। नेपाली बजारमा सुनको मूल्यले कायम गर्यो ऐतिहासिक रेकर्ड, प्रति तोला 3 लाख नाग्यो। स्लोभाकिया र सर्बिया पठाउने लोभ देखाई 35 लाख ठग्ने शैलेन्द्र पाण्डे प्रहरीको खोरमा। नेप्सेमा 39 अङ्कको पहिलो गिरावट, 4.5 अर्बभन्दा बढीको सेयर कारोबार भयो। प्रशिक्षक श्रेष्ठको आरोपपछि राखेपले सार्वजनिक गर्यो एरिकाका लागि खर्चिएको 48.5 लाख। आइपिएलमा पन्जाबको लगातार चौथो हार, दिल्लीले 3 विकेटको सनसनीपूर्ण जित हात पार्यो। चिनिया एजेन्ट बनेको स्वीकार गर्दै क्यालिफोर्नियाकी पूर्व मेयर एलिन वाङले पदबाट राजीनामा दिइन्। बेलायतद्वारा रुसमाथि नयाँ प्रतिबन्ध, 85 व्यक्ति र संस्थाहरू प्रत्यक्ष रूपमा निशानामा परे। मलेसियामा आप्रवासी बोकेको डुङ्गा पल्टिँदा 23 जनाको उद्धार, 14 जना अझै बेपत्ता। चीनमा विवाहको दर दशककै न्यून बिन्दुमा झर्यो, जनसाङ्ख्यिकीय चुनौती थपिने विज्ञको चेतावनी। इरानले वार्ताको शर्त नमानेपछि क्रुद्ध ट्रम्पद्वारा सैन्य कारबाहीका लागि सुरक्षा टोलीसँग परामर्श। बन्धकहरूमाथि हमासद्वारा चरम यौन हिंसा र यातना भएको इजरायली आयोगको सनसनीपूर्ण खुलासा। र आजको लागि अन्तिम समाचार रहनेछ। इरानका सैन्य विमानलाई पाकिस्तानले आफ्नो एयरबेसमा लुकाएको अमेरिकी अधिकारीहरूको दावी सार्वजनिक। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुचार गरे। तपाई नयाँ पार्टी न्युजको समाचार कहाँबाट हेरिरहनु भएको छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ।
नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई कर्मकाण्डी र यथास्थितिवादीको संज्ञा दिँदै तीव्र आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभामा सम्बोधन गर्दै उनले सरकारले सार्वजनिक गरेको रोडम्याप र राष्ट्रिय संकल्पको भावनालाई यो नीतिले समेट्न नसकेको दावी गरे। जेनजी आन्दोलन पछिको नयाँ परिवेशमा निर्वाचित भएर आउँदा आफूलाई गर्व र चुनौती दुवै महसुस भएको बताउँदै उनले नयाँ संसद भवन हजारौं शहीदहरूको बलिदानको जगमा ठडिएको स्मरण गराए। निर्वाचन परिणाममा आफ्नो दल खुम्चिए पनि संघीय लोकतान्त्रिक गणतन्त्रमा देखिएको समावेशी र इन्द्रेणी प्रतिनिधित्वलाई उनले आफ्नो पार्टीको विजयभन्दा ठूलो उपलब्धि मानेका छन्। विगतका संसदमा दलित र महिलाको न्यून उपस्थितिको तुलना गर्दै उनले आजको समावेशी स्वरूप क्रान्ति र बलिदानकै प्रतिफल भएको स्पष्ट पारे। प्रचण्डले सरकारका पछिल्ला कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गर्दै संविधान संशोधन जस्तो संवेदनशील विषयमा पारदर्शिता अपनाउन आग्रह गरे। संविधान संशोधनले राष्ट्रिय एकता र सीमान्तकृत वर्गको हितलाई सुदृढ गर्नुपर्नेमा उनको जोड थियो। उनले गरिब, सुकुम्बासी र निमुखा वर्गलाई सरकारले निशाना बनाएको आरोप लगाउँदै बिना विकल्प बस्ती खाली गराउने कार्यको विरोध गरे। झरीमा रुच्दै बेसालीमा परेका बालबालिका र आमाहरूको आर्तनादले पञ्चायती निरङ्कुशताको झल्को दिएको भन्दै उनले व्यवस्थित बसोबासको ग्यारेन्टी गर्न सरकारको ध्यानाकर्षण गराए। विद्यार्थी संगठन र ट्रेड युनियनहरूलाई लोकतन्त्रको शत्रु नभई सहयात्री ठान्न आग्रह गर्दै उनले अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई कुण्ठित नगर्न चेतावनी दिए। सरकारले संख्याको दम्बमा बिति मिचेको र संसद छलेर अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै उनले प्रतिशोधको राजनीति नगर्न सुझाए। सम्पत्ति विवरणको पारदर्शितामा देखिएको उदासीनता र आलोचकहरूमाथिको धरपकड लोकतान्त्रिक पद्धति विपरीत भएको उनको ठहर छ। सीमा क्षेत्रका गरिब जनताले घरायसी सामान ल्याउँदा शास्ति पाउने र ठूला तस्करी रोक्ने ठोस योजना नदेखिनु दुखद भएको उनले बताए। नीति तथा कार्यक्रममा मधेसी जनताको पहिचान र समृद्धि, कर्णाली र सुदूरपश्चिमको मानव विकास जस्ता विषय ओझेलमा परेकोमा उनले चिन्ता व्यक्त गरे। अन्त्यमा झण्डै 2/3 बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीलाई लक्षित गर्दै प्रचण्डले संख्या कहिल्यै स्थायी नहुने र जित पचाउन हार सहन भन्दा कठिन हुने बताएका छन्। उनले इतिहासबाट सिक्न र बहुमतलाई अहंकारको मलखात बन्न नदिन सुझाव दिएका छन्। राजनीतिक संवेदनशीलता र प्राकृतिक स्रोतको रक्षाका लागि सबै शक्ति एकजुट हुनुपर्नेमा जोड दिँदै उनले रक्षात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। राष्ट्र निर्माण सामूहिकताबाट मात्र सम्भव हुने उल्लेख गर्दै उनले सरकारलाई जनताको आकांक्षा सम्बोधन गर्न नीति तथा कार्यक्रम परिमार्जन गर्न आग्रह समेत गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले वर्तमान सरकारको कार्यशैलीलाई अस्वाभाविक र असंसदीयको संज्ञा दिँदै कडा आलोचना गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आह्वान भइसकेको अधिवेशन स्थगन गरेर 150 भन्दा बढी कानून अध्यादेश मार्फत ल्याउनु संसदीय गरिमा र लोकतान्त्रिक मूल्यमाथिको प्रहार भएको बताए। कानून निर्माणको मुख्य दायित्व संसदको भए पनि सरकारले अध्यादेश मार्फत शासन चलाउन खोजेर मुलुकलाई अध्यादेशको पहिरो लागेको भिडको डिलमा पुर्याएको उनको ठहर छ। उनले सरकार फेसबुकमा मात्र भेटिने तर संसद र जनतासँगको संवादमा पूर्णतः हराएको टिप्पणी गर्दै लोकतन्त्र बन्द कोठाको शासन नभएको स्मरण गराए। नेता आङदेम्बेले सुशासनको नारा दिने सरकारले आफ्नै पूर्व गृहमन्त्री सुदन गुरुङमाथि लागेको भ्रष्टाचारका संगीन आरोपहरूको निष्पक्ष छानबिन गर्न हिचकिचाएकोमा गम्भीर प्रश्न उठाएका छन्। अरूलाई भ्रष्टाचारको आरोपमा अल्गोरिदम मार्फत खेदाई गर्ने तर आफ्नै पक्षका नेतामाथि छानबिन नगर्ने प्रवृत्ति कस्तो सुशासन हो भनी उनले सरकारलाई सोधेका छन्। साथै सरकारले 2047 सालदेखिको सम्पत्ति छानबिन गर्न आयोग बनाए पनि विगतका लम्साल आयोग जस्ता प्रतिवेदनहरू कार्यान्वयन नगरी दराजमा थन्क्याउने हो भने अहिलेको डङ्का पिटाईको कुनै अर्थ नहरिने उनले स्पष्ट पारे। मानवीय संवेदना र सामाजिक न्यायको पक्षलाई कुल्चिएर सुकुम्बासी र गरिब बस्तीहरूमाथि क्रूरतापूर्वक डोजर चलाइएकोमा आङदेवीले तीव्र असन्तुष्टि व्यक्त गरे। भूमिहीन, अशक्त र बालवृद्ध र सुत्केरीहरूलाई समेत छानोबाट तानेर सडकमा फालिएको दृश्यले सरकार अभिभावक नभई यमदूत जस्तो देखिएको उनको आरोप छ। उनले अव्यवस्थित बसोबासको सुधार र नदी क्षेत्रको संरक्षणको नियतमा प्रश्न नभए पनि नागरिकको आत्मसम्मान कुल्चिने कार्य स्वीकार्य नहुने बताए। संगठित हुने र पेसागत अधिकारका पक्षमा उभिने मजदुर, कर्मचारी र विद्यार्थीहरूमाथि हठात दमन गरिनुले सामन्तवादको पुनरावृत्ति भएको अनुभूति गराएको उनले उल्लेख गरे। संविधान संशोधनका विषयमा बोल्दै आङदेम्बेले यो प्रशासनिक विषय मात्र नभई नागरिक अपनत्वको विषय भएको बताए। यसका लागि सर्वोच्च अदालतका बहालवाला वा पूर्व न्यायाधीशको संयोजकत्वमा अधिकार सम्पन्न विज्ञ सहितको सर्वपक्षीय आयोग गठन गरिनुपर्ने कांग्रेसको स्पष्ट धारणा रहेको उनले जानकारी दिए। सीमा क्षेत्रमा जनताले घरायसी सामान ल्याउँदा शास्ति पाउने र तर ठूला तस्करी रोक्न नसक्ने सरकारको अपरिपक्व नीतिको पनि उनले आलोचना गरे। सम्बोधनको अन्त्यमा उनले प्रधानमन्त्री बालेन शाहले आफ्नै सरकारको नीति तथा कार्यक्रम पेश भइरहँदा बीचमा उठेर हिँडेको प्रसंगलाई अहंकार र अमर्यादित व्यवहारको संज्ञा दिए। यस्तो व्यवहारले सदनको गरिमा र इज्जतमा दाग लागेको भन्दै उनले प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या भए जानकारी गराउन र सत्ताको भारले मन अस्थिर बनाउनु दुर्भाग्यपूर्ण हुने बताए। सरकारको 100 बुँदे घोषणापत्र केवल सस्तो लोकप्रियता र आश्वासनको साधन मात्र बन्न लागेको भन्दै उनले त्यस्तो वस्तुगत समीक्षा गरिने चेतावनी समेत दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश प्रसाईले प्रतिनिधि सभाको शून्य समयमा बोल्दै जेनजी आन्दोलनका क्रममा भएको नरसंहारका अभियुक्तहरूलाई मुद्दा नचलाइएकोमा सरकारको कडा आलोचना गरेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी बयान लिए पनि हालसम्म मुद्दा दर्ता नभएकोमा उनले आपत्ति जनाए। प्रसाईले शहीदप्रतिको श्रद्धाञ्जली शब्दमा मात्र नभई सरकारको व्यवहारमा देखिनुपर्नेमा जोड दिए। उनले प्रश्न गरे, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध मुद्दा बुझाउन सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? विगतका मल्लिक, रायमाझी र लाल आयोगका प्रतिवेदनहरू जस्तै यस घटनालाई पनि गुपचुप राख्न खोजेको हो कि भन्दै उनले सरकारलाई सचेत गराएका छन्। जनआन्दोलनका दोषीलाई कारवाहीको दायरामा ल्याउन उनले जोरदार माग गरेका छन्। रासोपा उपनेता गणेश पराजुलीले प्रतिनिधि सभा बैठकमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाउँदै चेतावनी दिएका छन्। दलीय कोटाबाट न्यायाधीश नियुक्त हुने परिपाटीले न्यायपालिका दूषित बनेको भन्दै उनले सडकबाट दुई तिहाईको सरकारलाई नललकार्न सचेत गराए। न्याय पहुँचवाला र राजनीतिक शक्ति केन्द्रको मात्र मुठीमा रहेको जिकिर गर्दै पराजुलीले वर्तमान सरकारले सबै नागरिकलाई समान न्याय दिन खोज्दा अवरोध नगर्न आग्रह गरे। उनले पुराना दलहरूले न्यायालय मात्र नभई विद्यालयहरूलाई समेत कार्यकर्ता उत्पादन गर्ने थलो बनाएको आरोप लगाए। अबको पुस्ताले सक्षम नागरिक र दलीयकरण मुक्त कर्मचारी तन्त्र चाहेको उल्लेख गर्दै उनले संसदमा पुराना दलहरूलाई कार्यकर्ता बनाउने सपना त्याग्न सुझाव दिए। सरकारको नीति तथा कार्यक्रमले प्रणाली सुधार गर्न खोजेकोले न्यायालयले त्यसमा साथ दिनुपर्ने र न्यायको रक्षा हुनुपर्ने उनको तर्क थियो। नेपाली कांग्रेसकी सांसद मनमाया विकले सुकुम्बासी व्यवस्थापनलाई हिटलरको ग्यास चेम्बरसँग तुलना गरेपछि रासोपा सांसद सुशान्त वैदिकले संसदमा कडा नियामती जनाएका छन्। विकले सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखिएको घटनालाई दोस्रो विश्वयुद्धको अमानवीय नरसंहारसँग जोड्दै सरकारको आलोचना गरेकी थिइन्। उनले सुकुम्बासीहरू डराएर घरबास छोड्न बाध्य भएको र उनीहरूको बाँच्ने रहर मर्दै गएको टिप्पणी गरिन्। वैदिकले उक्त अभिव्यक्तिलाई असंसदीय, असंवेदनशील र ऐतिहासिक नरसंहारको अपमान भन्दै रेकर्डबाट हटाउन माग गरे। संसदको भाषा मर्यादित र तथ्यपरक हुनुपर्ने जिकिर गर्दै उनले घृणित इतिहाससँग सरकारको काम तुलना गरिनु आपत्तिजनक रहेको बताए। वैदिकको नियमावलीपछि सभामुख डोलप्रसाद अर्यालले सदनको ध्यानाकर्षण भएको जानकारी दिए। सुकुम्बासी बस्तीमा डोजर चलाइएको र होल्डिङ सेन्टरको दयनीय अवस्थाबारे विकले उठाएको विषयले संसदमा निकै चर्चा पाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सीमित समूहले पुँजी बजारमा इन्साइडर ट्रेडिङ मार्फत जनताको 16 अर्ब रुपियाँ दुरुपयोग गरेको बताएका छन्। अर्थ समिति बैठकमा उनले आर्थिक र राजनैतिक संस्थाहरू निश्चित व्यक्तिको कब्जामा रहेको स्वीकार गर्दै अब सुधार गरिने प्रतिबद्धता जनाए। प्रधानमन्त्रीले पहिलो वर्ष सुशासनको जग बसाल्न प्राथमिकता दिएको उल्लेख गर्दै वाग्लेले बजारको कृत्रिम प्रभाव र तस्करी रोक्न सरकार निर्मम हुने स्पष्ट पारे। संसद बैठकमा निदाएको भनिएको तस्विरबारे स्पष्टीकरण दिँदै उनले टेबलमुनि मोबाइलमा जरुरी सन्देश हेरेको दावी गरे। सीमा क्षेत्रमा दैनिक उपभोग्य सामान खरिद गर्ने सर्वसाधारणलाई सहजीकरण गर्ने तर संगठित तस्करी नियन्त्रणमा आधुनिक प्रविधि र सशस्त्र प्रहरी परिचालन गरी कडा निगरानी बढाइने उनले बताए। विगतको व्यवस्थाका कारण मौलाएको अवैध गतिविधिलाई बजेट मार्फत सम्बोधन गरी सुशासन कायम गरिने मन्त्रीको दृढता छ। रासोपा सांसद रिमा विश्वकर्माले हिरासतभित्र हुने मृत्युका घटनालाई आत्महत्या भनिनु स्वाभाविक नभएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले एनसेकको तथ्याङ्क अनुसार पहिलो एक वर्षमा 88 जनाको हिरासतमा मृत्यु भएको र तीमध्ये 52% दलित तथा सीमान्तकृत समुदायका रहेको जानकारी दिइन्। कुल मृत्युमध्ये 56%लाई आत्महत्याको रूपमा वर्गीकरण गरिएकोमा प्रश्न उठाउँदै उनले यसको निष्पक्ष छानबिन हुनुपर्ने माग गरिन्। श्रीकृष्ण विकको उदाहरण दिँदै उनले हिरासतभित्रका यस्ता संवेदनशील घटनामा पीडितलाई न्याय दिन ढिलाइ गर्न नहुने बताएकी छिन्। सांसद विश्वकर्माले आगामी बजेटमा दलित समुदायको उत्थानका लागि विशेष बजेट विनियोजन गर्न र चुनावी वाचापत्र अनुसार न्याय सुनिश्चित गर्न सरकारसँग आग्रह गरेकी छन्। सीमान्तकृत नागरिकको जीवन रक्षा र अधिकारका लागि राज्य बढी गम्भीर र जिम्मेवार हुनुपर्ने उनको तर्क रहेको छ। कानून मन्त्री सुविधा गौतमले मंगलबारको प्रतिनिधि सभा बैठकमा नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता पेश गरेकी छन्। सम्झौता संसदमा प्रस्तुत गर्दै मन्त्री गौतमले अब भ्रष्टाचार गरी छिमेकी मुलुकमा लुकाइएको सम्पत्ति फिर्ता ल्याउन कानूनी बाटो सहज हुने विश्वास व्यक्त गरिन्। यो सम्झौताले सीमापार हुने अपराध नियन्त्रण गर्न, अपराधीलाई उचित सजाय दिलाउन र अवैध रूपमा आर्जित सम्पत्ति जफत गरी फिर्ता ल्याउन महत्वपूर्ण भूमिका खेल्ने उनको तर्क छ। मन्त्री गौतमले यस प्रक्रियाले सम्पत्ति शुद्धिकरण निवारणको कार्यमा समेत ठूलो सहयोग पुर्याउने उल्लेख गरिन्। दुई देशबीचको यो कानूनी सहकार्यले फौजदारी मुद्दाहरूको अनुसन्धान र अभियोजन प्रक्रियालाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। यस सम्झौतापछि अन्तर्देशीय अपराधमा संलग्न व्यक्तिहरूलाई कानूनी दायरामा ल्याउन र लुकाइएको राष्ट्रिय पुँजी पुनः प्राप्त गर्न सरकारलाई मद्दत पुग्नेछ। एमाले नेता रामबहादुर थापा बादलले नेपाली सेनाको भूमिकामाथि प्रश्न उठाएपछि संसदमा तीव्र विवाद उत्पन्न भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बादलले देश संकटमा पर्दा सेना मुखदर्शक बनेको र सुकुम्बासी बस्तीमा परेड खेलेको भन्दै आलोचना गरेका थिए। उनको यो अभिव्यक्तिप्रति रासोपा सांसद मनिष खनालले सेनालाई विवादित बनाएको भन्दै नियमावली जनाएर रेकर्डबाट हटाउन माग गरे। राप्रपा प्रमुख सचेतक खुसबु ओलीले सेनामाथिको टिप्पणीलाई राष्ट्रिय मनोबलमाथिको प्रहार भन्दै घोर खेद प्रकट गरिन्। सेना कुनै दलको नभई राष्ट्रको साझा संस्था भएकोले प्रतिशोधपूर्ण अभिव्यक्ति नदिन उनले सचेत गराइन्। लेपुलेक अतिक्रमणमा सेना बेखबर रहेको भन्दै बादलले दिएको अभिव्यक्तिले सुरक्षा निकायको अपमान गरेको सांसदहरूको ठहर छ। संसदमा यो विषयलाई लिएर सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच केही समय बनाबन समेत भएको थियो। शिक्षा मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै राजनीति गर्ने शिक्षकले शिक्षण पेसा छाड्नुपर्ने स्पष्ट पारेका छन्। मंगलबार संसदीय समितिको बैठकमा उनले संस्थागत विद्यालयले दिनुपर्ने 10% छात्रवृत्तिलाई इमेज प्रणाली मार्फत पारदर्शी बनाउन लागि जानकारी दिएका छन्। मन्त्री पोखरेलका अनुसार अब छात्रवृत्ति पाउने विद्यार्थीको विस्तृत विवरण र अभिभावकको आयस्रोत अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्नेछ। त्रिविका अध्ययन विदा लिएर भत्ता पसाउने प्राध्यापकहरूमाथि कारबाही सुरु गरिएको र बढी शुल्क लिने विद्यालयलाई कारबाही गरिने उनले बताएका छन्। शैक्षिक सत्र र विदाका सम्बन्धमा स्थानीय तहसँग समन्वय भइरहेको तथा दुर्गममा प्रविधिको पहुँच पुर्याउने विशेष नीति ल्याइएको छ। सुकुम्बासी बस्तीका विद्यार्थीका लागि छुट्टै गुनासो पोर्टल बनाइएको र एसईमा उत्तीर्णका लागि पूरक कक्षाको व्यवस्था गर्ने मन्त्रालयको तयारी रहेको छ। नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले रासोपा सरकारले संसद अधिवेशन स्थगित गरी अध्यादेश ल्याउनुको मुख्य लक्ष्य प्रशासन र न्यायतन्त्रमा एकल प्रभुत्व जमाउनु रहेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रासोपाले सफलतालाई पुराना दलका कमजोरी, एआईको जादु र भूराजनीतिको अदृश्य प्रभावको परिणाम भएको टिप्पणी गरे। बादलका अनुसार आगामी निर्वाचन मार्फत सबै तहमा एकल नेतृत्व स्थापित गरेर निलो क्रान्ति पूरा गर्ने रासोपाको रणनीति छ। उनले रासोपालाई कुनै निश्चित विचारधारा नभएको केवल महत्वाकांक्षी र अराजक व्यक्तिहरूको अस्थायी झुण्ड एवं चरम अवसरवादी शक्तिको संज्ञा दिए। सरकारको नीति तथा कार्यक्रमले लिपुलेक र शिक्षकका अधिकार जस्ता गम्भीर मुद्दालाई व्यवस्था गरेको भन्दै उनले आलोचना गरे। ऋण लिएर विकास हुँदैन भन्नेहरूले नै पुनः ऋण थुपारेको भन्दै बादलले रासोपाको दर्शनलाई भ्रमपूर्ण र घातक बताएका छन्। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साङपाङले प्रतिनिधि सभामा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै कडा आलोचना गरेका छन्। मंगलबारको बैठकमा बोल्दै साङपाङले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको र संसदका प्रश्नको जवाफ नदिनु जनताको अपमान भएको बताए। उनले मन्दिर, गुम्बा र विद्यालय भत्काउने सरकारको डोजर अभियानले जनता आतंकित बनेको भन्दै यसलाई निर्जीव सरकारको संज्ञा दिए। जनताले असुरक्षित महसुस गरिरहेको बेला प्रधानमन्त्री मौन बस्नु अज्ञताको नमुना भएको साङपाङको तर्क छ। उनले सीमा रक्षाका सरकार र असफल भएको र महाकाली नदी पारी भइरहेको निर्माणबारे सरकार मूकदर्शक बनेको आरोप लगाए। लोकतन्त्रमा जनता सरकारसँग डराउनु पर्ने अवस्था सिर्जना भएको भन्दै साङपाङले प्रधानमन्त्रीलाई तत्काल पत्रकार सम्मेलन मार्फत यस्ता गम्भीर विषयमा स्पष्टीकरण दिन र जवाफदेही बन्न माग गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी केन्द्रीय समितिमा गरिएको 19 जनाको मनोनयनले आन्तरिक एकतामा गम्भीर ठेस पुगेको टिप्पणी गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै कोइरालाले सभापति गगन थापाले एकलौटी ढंगले मनोनयन गरेको संकेत गर्दै यसले 15औं महाधिवेशनको एकताको आधारलाई कमजोर बनाएको बताए। उनले विगतको निर्वाचन परिणामबाट पाठ सिक्दै पद र व्यक्तिभन्दा पार्टीको समग्र एकतालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्। विभाजित कांग्रेसले आम नागरिकको भरोसा गुमाउने चेतावनी दिँदै उनले आगामी स्थानीय र प्रदेश निर्वाचन अघि नै सामूहिक भावना र साझा विचारका साथ अगाडि बढ्न नेतृत्वलाई आग्रह गरे। 15औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन नयाँ र नवीकरण गरिएका क्रियाशील सदस्यकै आधारमा अघि बढ्नुपर्ने उनको भनाइ छ। कोइरालाले निर्णय प्रक्रियामा सामूहिक नेतृत्वको अभाव हुँदा राष्ट्रिय राजनीतिमा कांग्रेसको औचित्यमाथि नै प्रश्न उठ्न सक्ने खतरा औँल्याएका छन्। राप्रपा सांसद ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्तीमा डोजर चलाएर नागरिकको ज्यान लिने सरकारको हरकत आतंकवादीको जस्तै बनेको टिप्पणी गरेका छन्। मंगलबारको प्रतिनिधि सभामा बोल्दै शाहीले 10 दिनकी सुत्केरीको ओत भत्काउने र बालबालिकालाई रुवाउने विकासको कडा आलोचना गर्दै मन्त्रीका घरमा किन डोजर नलागेको भनी प्रश्न गरे। उनले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम 2081 सालको हुबहु फोटोकपी भएको दावी गर्दै रोस्टमबाटै दुवै दस्तावेज प्रदर्शन गरे। नयाँ युवा पुस्ताको आगमनपछि नीतिमा परिवर्तनको आशा गरिए पनि 90% बुँदाहरू विगतकै सारिएको भन्दै उनले आक्रोश पोखे। कर्णालीले यसपटक नयाँ शून्य सपना देखेको भए पनि नीति तथा कार्यक्रमले फेरि उपेक्षा र विभेद नै दोहोर्याएको उनी शाहीको भनाइ छ। इतिहासको गलत व्याख्या नगर्न चेतावनी दिँदै उनले समावेशिता र विकासका नाममा निमोखा नागरिकको बास उठीबास लगाउने कार्य लोकतन्त्र हुन नसक्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्वाचनको हारबाट विचलित नभई त्यसलाई नयाँ संकल्पमा बदल्नुपर्नेमा जोड दिएका छन्। मंगलबार च्यासल स्थित पार्टी कार्यालयमा मदन आश्रित स्मृति दिवसको तयारी बैठकलाई सम्बोधन गर्दै उनले संगठनले हारबाट पाठ सिकेर अझ सशक्त रूपमा अगाडि बढ्नुपर्ने बताए। पोखरेलले पछिल्लो निर्वाचन परिणाम एमालेको मात्र नभई नेपालका सबै मूलधारका राजनीतिक दलहरूका लागि ठूलो चुनौती भएको टिप्पणी गरे। हारको पीडा महसुस नगरेसम्म माथि उठ्न नसकिने तर्क गर्दै उनले पार्टीका सबै तहका कमिटी र जनसंगठनलाई रचनात्मक गतिविधि मार्फत आशा जगाउन निर्देशन दिए। पार्टीभित्रका समस्या र सुझावहरू बाहिर सडकमा नभई आन्तरिक संरचनामै छलफल गर्नुपर्ने उनको भनाइ छ। आगामी जेठ 3 गते देशभर मदन आश्रित स्मृति दिवस मनाउन पार्टीले सर्कुलर जारी गरिसकेको जानकारी दिँदै उनले नेतृत्वलाई निराशा चिर्दै संकल्पका साथ अघि बढ्न आग्रह गरे। बैठकमा सचिव भानुभक्त ढकाल र डाक्टर राजन भट्टराई लगायतका नेताहरूको सहभागिता रहेको थियो।
नेकपा एमालेको संसदीय दलको उपनेतामा प्रतिनिधि सभा सदस्य तथा पार्टी सचिव पद्मकुमारी अर्याल मनोनित भएकी छन्। संसदीय दलको नेता रामबहादुर थापा बादलले अर्याललाई उक्त महत्वपूर्ण जिम्मेवारीमा नियुक्त गरेका हुन्। एमालेको संसदीय दलको विधानले दलको नेतालाई उपनेता तोक्ने अधिकार दिए बमोजिम अर्याललाई सो पदमा चयन गरिएको प्रमुख सचेतक ऐन महरले जानकारी दिए। यसअघि एमाले प्रतिनिधि सभामा प्रमुख सचेतकको रूपमा महर र सचेतकमा निता घतानीलाई चयन गरिसकेको छ। हाल प्रतिनिधि सभामा नेकपा एमालेका 25 जना सांसदहरू रहेका छन्। पार्टीले संसदीय मोर्चालाई अझ व्यवस्थित र प्रभावकारी बनाउन अनुभवी नेता अर्याललाई उपनेताको भूमिका सुम्पिएको हो। यो मनोनयनसँगै एमाले संसदीय दलले पूर्णता पाएको छ, जसले आगामी दिनमा सदनमा पार्टीको उपस्थिति र भूमिकालाई थप सशक्त बनाउने अपेक्षा गरिएको छ। नेकपा एमालेका सांसद यज्ञबहादुर बोगटीले सरकारले सुकुम्बासी र गरिबमाथि अमानवीय व्यवहार गरेको भन्दै तत्काल उचित बसोबासको व्यवस्था गर्न माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले विकल्प बिना गरिबका घरहरूमा डोजर चलाउनु निन्दनीय भएको बताए। मुलुकमा 11,29,000 बढी परिवार भूमिहीन र सुकुम्बासीको समस्यामा रहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले सरकारले समस्या समाधान गर्नुको साटो नागरिकलाई घरबारविहीन बनाएको आरोप लगाए। बोगटीले सुकुम्बासी बस्तीमा भइरहेको बल प्रयोग तत्काल रोक्न र विस्थापितहरूका लागि सुरक्षित आवासको प्रबन्ध मिलाउन सरकारलाई सचेत गराएका छन्। साथै उनले चर्को महँगीले गरिब जनताको जनजीवन कष्टकर बनेको तर्फ ध्यानाकर्षण गराउँदै महँगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारसँग जोरदार माग गरेका छन्। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले आफूहरू 15औं महाधिवेशनको तयारीमा जुटिसकेको भन्दै पार्टीभित्रको साझा एकताका लागि गगन थापा र विश्वप्रकाश शर्मालाई अब धेरै दिन पर्खिन नसक्ने चेतावनी दिएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा निधिले विशेष महाधिवेशनलाई अस्वीकार गर्दै 14औं र विशेष महाधिवेशन पक्षधर दुवै कार्यसमितिलाई संयुक्त बनाएर अघि बढ्नुपर्ने प्रस्ताव गरे। विशेष महाधिवेशनमा 46% प्रतिनिधि सहभागी नभएको दावी गर्दै उनले ती प्रतिनिधिहरूलाई समेट्न नेतृत्वले ठोस पहल नगरेकोमा असन्तुष्टि जनाए। क्रियाशील सदस्यता नवीकरण भइसकेकाले 15औं महाधिवेशनका लागि पुनः नवीकरण आवश्यक नरहेको र अहिले निजी स्वार्थका आधारमा नवीकरण भइसकेको उनको आरोप छ। महाधिवेशनको तयारीका लागि सातै प्रदेशमा नेताहरूसँग छलफल सुरु गरिएको जानकारी दिँदै निधिले मध्य प्रदेशमा आनन्द ढुङ्गानालाई जिम्मेवारी दिएको र कोशी तथा बागमती प्रदेशमा भेलाहरू भइरहेको बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकारलाई 10 पेज लामो सुझाव पत्र पठाएको छ। आयोगले राजनीतिक सौदाबाजी भन्दा माथि उठेर पीडित मैत्री न्यायिक प्रक्रिया अवलम्बन गर्न र हरेक चरणमा उनीहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। फौजदारी न्यायसँगै गैर न्यायिक दृष्टिकोण, परिपूरण, क्षतिपूर्ति र पुनर्स्थापनालाई प्राथमिकता दिनुपर्ने आयोगको जोड छ। विस्तृत शान्ति सम्झौताको 2 दशक पुग्न लाग्दा सबै पीडितको पहिचान र अभिलेखीकरण हुन नसकेको भन्दै तत्काल पञ्जीकरण सुरु गर्न निर्देशन दिएको छ। सरकारले अध्यादेश मार्फत दुवै आयोगका पदाधिकारीलाई पदमुक्त गरेपछि हाल नयाँ नियुक्ति र गठन प्रक्रिया अन्यलमा छ। आयोगले सर्वोच्च अदालतका नजिर र अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्दै यौन हिंसाका पीडितसम्म पहुँच पुर्याउन र दोषीलाई कारबाहीको सुनिश्चित गर्न समेत सरकारलाई स्पष्ट रूपमा आग्रह गरेको छ। गृहमन्त्री सुदन गुरुङले सम्पत्ति स्रोतमाथि प्रश्न उठेपछि राजीनामा दिएको 20 दिन बितिसक्दा पनि नयाँ मन्त्रीको नियुक्ति हुन सकेको छैन। गृह जस्तो महत्त्वपूर्ण मन्त्रालय हाल प्रधानमन्त्री बालेन शाहले नै सम्हाल्दै आएका छन्। नयाँ नियुक्तिमा ढिलाइ हुनुको मुख्य कारण प्रधानमन्त्री र राजसभा सभापति रवि लामिछाने बीचको शक्ति सन्तुलन र पात्र चयनको विवाद रहेको स्रोतको दावी छ। यता राजसपा महामन्त्री कविन्द्र बुर्लाकोटीले भने बजेट अघि मन्त्री नियुक्तिको सम्भावना नरहेको स्पष्ट पारेका छन्। गृह सचिव राजकुमार श्रेष्ठ मार्फत दैनिक कामकाज चले पनि नेतृत्व अभावमा दीर्घकालीन निर्णय प्रभावित छन्। उता सुदनले आफूमाथि लागेको आरोपलाई तत्काल निष्पक्ष छानबिन गर्न माग गरेका छन् भने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पूर्व गृहमन्त्रीमाथिको आरोप छानबिनमा सरकार किन हिचकिचाएको भन्दै संसदमा प्रश्न उठाएको छ। पीडितलाई न्यायको पर्खाइमा रहँदा गृह प्रशासनले भने नेतृत्वविहीन बनेको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले संसदीय समितिहरूमा सञ्चार माध्यमलाई निषेध गर्ने प्रवृत्तिको कडा विरोध गरेका छन्। मंगलबार सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उनले मिनी पार्लियामेन्टका रूपमा रहेका समितिहरूमा मिडियालाई रोक लगाएर लोकतन्त्र र पारदर्शिताको कुरा गर्नु अमिल्दो हुने बताएका छन्। लोकतन्त्रमा सुशासन र जवाफदेहिताका लागि सञ्चार माध्यमको उपस्थिति अनिवार्य हुनुपर्ने उनको तर्क छ। विशेष गरी जनताले तिरेको कर र राज्यको खर्चबारे छलफल हुने लेखा समितिको काम थप पारदर्शी हुनुपर्नेमा पुनले जोड दिएका छन्। फरक प्रसंगमा उनले राज्य सञ्चालनमा नयाँ र पुरानाका आधारमा नभई सही र गलतका आधारमा मापदण्ड बन्नुपर्ने स्पष्ट पारे। पुराना सबै बेठिक र नयाँ सबै ठिक भन्ने भाष्य गलत रहेको भन्दै उनले देश र जनतालाई केन्द्रमा राखेर समितिलाई प्रभावकारी बनाउनु पर्नेमा माग समेत राखेका छन्। अर्थ सचिव घनश्याम उपाध्यायले 15वटा असान्दर्भिक कानूनसँगै राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया अघि बढेको बताएका छन्। मंगलबार अर्थ समितिको बैठकमा उनले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो निर्णयबाट यो सुधार प्रक्रिया थालिएको जानकारी दिए। निजी क्षेत्रले दोहोरो कार्यक्षेत्रका कारण असहज महसुस गरिरहेको भन्दै विभागको खारेजीपछि यसको जिम्मेवारी स्वरूप भन्सार र सम्पत्ति शुद्धिकरण विभागमा हस्तान्तरण गरिनेछ। प्रशासनिक दोहोरोपन अन्त्य गर्न र व्यावसायिक वातावरण सहज बनाउन सरकारले यो कदम चालेको हो। हाल विभागले गर्दै आएका कार्यहरूलाई अन्य निकाय मार्फत प्रभावकारी रूपमा सम्पादन गर्न आवश्यक कानूनी तथा प्रशासनिक तयारी भइरहेको उपाध्यायले स्पष्ट पारे। संस्थागत दक्षता बढाउन र जिम्मेवारी स्पष्ट पार्न सरकारले कानुनी सुधारलाई तीव्रता दिएको छ। विभागको कामलाई अब अन्य विभागहरूको पुनर्संरचना मार्फत अझ व्यवस्थित रूपमा अघि बढाइने उनले बताएका छन्। मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवत्स शाहले बजेट र स्रोत साधन अभावका कारण मधेसका समस्या समाधान गर्न कठिनाई भएको बताएका छन्। महिला तथा सामाजिक मामिला समितिको बैठकमा उनले 77 जिल्लामा 20 लाख र अनुसन्धानका लागि मात्र 5 लाख रुपियाँ बजेट अत्यन्तै न्यून रहेको उल्लेख गरे। आयोगले सरकारलाई 300 भन्दा बढी सिफारिस गरे पनि दाइजो प्रथा, गरिबी, अशिक्षा र बेरोजगारी जस्ता मुद्दा सम्बोधन गर्न राज्यको ठोस सहकार्य आवश्यक रहेको उनको भनाइ छ। बैठकमा सांसदहरूले मधेसमा ज्वरो गाडेको दाइजो प्रथा, घरेलु हिंसा र शिक्षा स्वास्थ्यको दयनीय अवस्थाबारे आयोगको ध्यानाकर्षण गराएका थिए। सभापति आकृति अवस्थीले राज्यले मधेसका समस्या सम्बोधन गर्नुपर्नेमा जोड दिइन्। बजेट अभावले आयोगको प्रभावकारिता खुम्चिएको भन्दै सांसदहरूले सचेतनामूलक कार्यक्रम र अनुगमनलाई तीव्रता दिन आग्रह गरेका छन्। बेरोजगारी र प्राकृतिक प्रकोप जस्ता चुनौतीसँग जुझ्न थप कार्ययोजना आवश्यक देखिएको छ। प्रतिनिधि सभा बैठकमा पूर्व शिक्षा मन्त्री तथा सांसद महावीर पुनले आफूलाई बोल्नका लागि 5 मिनट समय मात्र छुट्याइएको भन्दै सभामुख समक्ष कडा असन्तुष्टि जनाएका छन्। मंगलबारको बैठकमा सम्बोधन गर्दै उनले एक्लो माननीय भनेर आफूलाई हेला नगर्न र समयको विभेद हटाउन आग्रह गरे। अन्य सांसदहरूलाई 10 देखि 15 मिनट उपलब्ध गराउँदा आफूलाई कम समय दिएकोमा उनको गुनासो थियो। पुनले आफ्नो कुनै ठूलो राजनीतिक दल नभए पनि देश र विदेशमा रहेका आफ्ना समर्थकहरूको संख्या अन्य दलका पार्टी सदस्यहरूको तुलनामा निकै धेरै रहेको दावी गरे। संसदमा आफ्नो आवाजलाई कम आँक्न नहुने भन्दै उनले समयको सीमा नतोक्न सभामुखसँग विशेष माग राखे। उनले जनसमर्थनका आधारमा पनि आफूलाई पर्याप्त समय र सम्मान मिल्नुपर्ने तर्क सभामा प्रस्तुत गरेका थिए। बाराको निजगढ स्थित गुरुङ होटलमा 25 वर्षीय सीता थिङको शङ्कास्पद मृत्यु भएपछि शव पोस्टमार्टमका लागि काठमाडौँ पठाइएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 18 वर्षीय अनु सुनार, 35 वर्षीय महेश माझी र 36 वर्षीय सुनिल व्यञ्जनलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाएको छ। मृतकको घाँटीमा दाग देखिएको र अभियुक्त माझीको गालामा चोट भेटिएकाले आपसी झगडाका क्रममा हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। पक्राउ परेकाहरूले भने थिङले शौचालयमा झुन्डिएर आत्महत्या गरेको दावी गरेका छन्। घटनाको वास्तविकता पत्ता लगाउन त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट र प्रहरीको सूक्ष्म अनुसन्धान टोलीले काम गरिरहेको छ। नवलपरासीका 47 वर्षीय शैलेन्द्र पाण्डेलाई वैदेशिक रोजगारीको प्रलोभन देखाई 35,70,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। पाण्डेले सर्बिया र स्लोभाकिया जस्ता देशहरूमा आकर्षक तलबको रोजगारी मिलाइदिने भन्दै 13 जना पीडितहरूबाट ठूलो रकम असुलेर सम्पर्कविहीन भएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई काठमाडौँको नागार्जुन नगरपालिका 9बाट सोमबार नियन्त्रणमा लिएको हो। पक्राउ परेका पाण्डेलाई थप कानुनी कारवाही र आवश्यक अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग बुझाइएको एसपी रामेश्वर कार्कीले जानकारी दिएका छन्। आकर्षक वैदेशिक रोजगारीको नाममा सोझा युवाहरूलाई ठग्ने प्रवृत्ति विरुद्ध प्रहरीले विशेष सक्रियता देखाएको यो पछिल्लो घटना हो। श्रम मन्त्री रामजी यादवका सचिवालयमा कार्यरत मुस्तकिम मिया अपहरण तथा शरीर बन्धक मुद्दामा राजविराजबाट पक्राउ परेका छन्। सप्तरीका 27 वर्षीय मियाले 2082 फागुन 14मा राजु कुमार चौधरीलाई बन्दुक देखाई अपहरण गरी सुनसान स्थानमा बन्धक बनाएको आरोप छ। पीडितका अनुसार उनलाई कुटपिट गरी भुइँमा थुकेर चाट्न लगाउँदै मोबाइल, सुनको सिक्री र नगद 1,30,000 लुटेर नाङ्गै छाडेको थियो। मिया विरुद्ध विद्युतीय अपराध र अन्य कुटपिटका मुद्दा समेत विचाराधीन छन्। अदालतको अनुमति पछि पक्राउ परेका मियामाथि अपमानजनक र अमानवीय व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। घटनामा संलग्न अन्य 3 फरार प्रतिवादीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। भक्तपुरको चागुनारायण नगरपालिका 9 स्थित ताथलीबाट प्रहरीले करिब 1.5 किलो चाँदीसहित एक युवकलाई पक्राउ गरेको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका घर भई बनेपा बस्ने 32 वर्षीय राजु श्वेतलाई 1 केजी 577 ग्राम चाँदी जस्तो देखिने सेतो धातुसहित नियन्त्रणमा लिएको हो। नालाबाट च्याम्भासिङतर्फ आउँदै गरेको प्रदेश 302 021 प 4364 नम्बरको मोटरसाइकललाई अस्थायी प्रहरी पोस्ट ताथलीले चेक जाँच गर्दा उक्त धातु फेला पारेको थियो। बरामद सामग्रीको कुनै पनि वैधानिक कागजात देखाउन नसकेपछि श्वेतलाई प्रहरीले हिरासतमा लिएको हो। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जबेगुका अनुसार पक्राउ परेका आरोपीमाथि थप कानुनी कारबाहीका लागि आवश्यक अनुसन्धान र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। ललितपुरका विभिन्न घरबाट लाखौंको धनमाल चोरी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। सानेपाका दुई छुट्टा छुट्टै घरबाट करिब 34 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको उजुरीपछि प्रहरीले अनुसन्धान तीव्र पारेको थियो। पक्राउ पर्नेमा चोरीमा संलग्न सप्तरीका 24 वर्षीय समीर चौधरी, सामान बिक्री गर्ने 48 वर्षीय पूजा शर्मा जोशी र चोरीको सुन किनेर गाल्ने 45 वर्षीय श्रवण कुमार रहेका छन्। प्रहरीले उनीहरूको साथबाट विभिन्न सुनका गहरगहना र 22 लाख रुपियाँ नगद समेत बरामद गरेको छ। पक्राउ परेका तिनैजनालाई हिरासतमा राखी जिल्ला प्रहरी परिसर ललितपुरले थप कानुनी कारबाही र अनुसन्धान प्रक्रिया अगाडि बढाएको एसपी गौतम मिश्रले जानकारी दिए।
अर्घाखाँचीको पाणिनी गाउँपालिका 8 दुर्गाफाँट स्थित कुडेलेमा मंगलबार बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ। सुपा देउराली मन्दिर दर्शन गरी पर्वततर्फ फर्किँदै गरेका यात्रु सवार ध 1 ख 504 नम्बरको रिजर्भ बस सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटनामा 3 महिला र 1 पुरुषको ज्यान गएको छ भने करिब 30 जना घाइते भएका छन्। घाइतेहरूको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल अर्घाखाँची र मिसन अस्पताल पाल्पा पठाइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी नायब उपरीक्षक दिवस जेसीका अनुसार मृतकको शनाखत हुन बाँकी छ। तीव्र गति वा प्राविधिक कारणले दुर्घटना भएको हुन सक्ने अनुमानमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कैलालीको गोदावरी नगरपालिकामा 2 किशोरी मृत फेला परेका छन्। वडा नम्बर 5 गेटाकी 16 वर्षीय र वडा नम्बर 8 स्याउलेकी 15 वर्षीय किशोरी आफ्नो घरको कोठामा पंखामा झुन्डिएको अवस्थामा मृत भेटिएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार प्रारम्भिक अनुसन्धानमा दुवै किशोरी एसईई को नतिजाप्रति असन्तुष्ट रहेको र सोही कारणले यस्तो गम्भीर निर्णय लिएको पाइएको छ। प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल सिन्हाले घटनाको पुष्टि गर्दै थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। नतिजाका कारण कलिला बालबालिकाले ज्यान गुमाउनु परेको यस घटनाले स्थानीय क्षेत्र शोकमग्न बनेको छ। प्रहरीले यसबारे विस्तृत सोधपुछ र कानुनी प्रक्रिया अगाडि बढाएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्यमा भारी वृद्धि भएको छ। सोमबारको तुलनामा तोलामा 4,400 रुपियाँले बढेर सुनको भाव प्रति तोला 3,02,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। सोमबार सुन प्रति तोला 2,98,500 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि तोलामा 355 रुपियाँले वृद्धि भई प्रति तोला 5,695 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाव प्रति औंस 4,711 अमेरिकी डलर पुगेकाले स्थानीय बजारमा यसको प्रत्यक्ष प्रभाव परेको व्यवसायीहरूको भनाइ छ। साताको दोस्रो कारोबार दिन मंगलबार शेयर बजार परिसूचक नेप्से 39.44 अङ्कले घटेर 2744.40 बिन्दुमा झरेको छ। कुल 338 कम्पनीका 1 करोड 6 लाख किर्ता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 66 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 251 कम्पनीको शेयर मूल्य ओह्रालो लाग्दा धौलागिरी लघुवित्तको मूल्यमा भने 15% सकारात्मक सर्किट लागेको छ। म्युचुअल फन्ड बाहेक सबै उपसमूहको सूचक रातामै भएका छन्। अघिल्लो दिन उच्च अङ्कले बढेको बजारमा आज नाफा सुरक्षित गर्ने लगानीकर्ताको चापले गिरावट आएको हो। सर्वाधिक गुमाउनेमा फर्स्ट माइक्रो फाइनेन्स र झापा एनर्जी लगायतका कम्पनीहरू रहेका छन्। राष्ट्रिय खेलकुद परिषदले कराते खेलाडी एरिका गुरुङ र प्रशिक्षक कुशल श्रेष्ठका लागि हालसम्म 48,69,052 रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। प्रशिक्षक श्रेष्ठले राखेपले सहयोग नगरेको भनी लगाएको आरोपको खण्डन गर्दै परिषदले चालु आर्थिक वर्षमा मात्रै 26 लाख भन्दा बढी भुक्तानी भइसकेको स्पष्ट पारेको छ। बजेट अभावले चीनमा आयोजित प्रिमियर लिगमा तत्काल आर्थिक सहयोग गर्न नसकिएकोमा राखेपले दुःख व्यक्त गर्दै अन्य सहयोगी संस्थाहरूलाई धन्यवाद दिएको छ। मिसन 2026 अन्तर्गत खेलाडीको क्षमता अभिवृद्धिमा परिषद प्रतिबद्ध रहेको दावी गर्दै विज्ञप्तिमा श्रेष्ठको आरोप तथ्यपरक नभएको उल्लेख छ। राखेपले रजत पदक विजेता एरिकालाई अन्तर्राष्ट्रिय एक्सपोजर दिलाउन सधैँ सहयोग गरिरहेको जानकारी दिएको छ। इन्डियन प्रिमियर लिग अन्तर्गत सोमबार धर्मशालामा भएको खेलमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 3 विकेटले पराजित गरेको छ। पन्जाबले दिएको 210 रनको विशाल लक्ष्य दिल्लीले 19 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। दिल्लीको जितमा कप्तान अक्षय पटेलले 56 र डेभिड मिलरले 51 रनको उत्कृष्ट योगदान दिए। यसअघि ब्याटिङ गरेको पन्जाबका लागि कप्तान श्रेयस अय्यरले अभिजित 59 र प्रियस आर्यले 56 रन बनाएका थिए। पन्जाबका अर्शदीप सिंह र एस ठाकुरले 2-2 विकेट लिएर पनि हार टार्न सकेनन्। यो जितसँगै 12 खेलमा 10 अङ्क जोडेको दिल्ली 7औं स्थानमा उक्लिएको छ। लगातारको हारपछि 11 खेलमा 13 अङ्क रहेको पन्जाब चौथो स्थानमै यथावत रहेको छ। क्यालिफोर्नियाको अर्काडियाकी पूर्व मेयर एलिन वाङले अमेरिकी सरकारलाई जानकारी नदिई चीनको अवैध एजेन्ट बनेको स्वीकार गरेकी छन्। सन् 2020 देखि 2022 सम्म विदेशी सरकारको प्रतिनिधि भई प्रचारात्मक गतिविधि गरेको आरोप उनले न्यायिक विभाग समक्ष स्वीकार गरेकी छन्। वाङले सञ्चालन गरेको वेबसाइट मार्फत चिनिया अमेरिकी समुदायलाई लक्षित गरी चीन सरकारको पक्षमा लेखहरू प्रकाशित गर्ने गरेको अभियोजनकर्ताहरूको दावी छ। विशेष गरी सिनजियाङमा उङ्गुर समुदायमाथिको दमनलाई अस्वीकार गर्ने लेखहरू उनले सम्प्रेषण गरेका थिइन्। यस प्रकरणमा संलग्न अर्को आरोपी यायोङ सनलाई 4 वर्षको जेल सजाय भइसकेको छ। दोषी ठहर भएका वाङले 10 वर्षसम्मको जेल सजाय भोग्नुपर्नेछ। उनले सोमबार नै आफ्नो पदबाट राजीनामा दिइसकेकी छन्। बेलायतले रुसी दुष्प्रचार र सूचना युद्ध रोक्न 85 व्यक्ति तथा संस्थाहरूमाथि नयाँ प्रतिबन्धको घोषणा गरेको छ। यसमा सोसल डिजाइन एजेन्सीसँग आबद्ध 49 लेखक, अनुवादक र भिडियो निर्माताहरू समावेश छन्। बेलायतले रुसमाथि युक्रेनी बालबालिकाहरूको जबरजस्ती निर्वासन, सैन्यकरण र आर्मेनियाको चुनावी प्रभावित पार्न खोजेको गम्भीर आरोप लगाएको छ। विदेश मन्त्री एबेट कुपरका अनुसार क्रेमलिन समर्थक भाष्य फैलाएर लोकतन्त्र कमजोर पार्ने प्रयास विरुद्धको यो कडा कदम चालिएको हो। प्रतिबन्धित वारियर सेन्टरले बालबालिकालाई सैन्य प्रशिक्षण दिई ब्रेन वासिङ गरेको दावी गरेको छ। रुसी जासुसी एजेन्सीसँग मिलेर काम गर्ने एएनओ डायलग संस्थालाई पनि प्रतिबन्धको सूचीमा राखिएको छ। युक्रेन प्रतिको अन्तर्राष्ट्रिय समर्थन घटाउने रुसी रणनीतिको बेलायतले कडा प्रतिवाद गरेको छ।
मलेसियाको पश्चिमी तट नजिकै 37 अवैध आप्रवासी सवार डुङ्गा सोमबार समुद्रमा पल्टिँदा 14 जना बेपत्ता भएका छन्। मलेसियन समुद्री प्रवर्तन एजेन्सीका अनुसार 16 पुरुष र 7 महिला सहित 23 जनालाई जीवितै उद्धार गरिएको छ। स्थानीय माछा मार्नेहरूले समुद्रमा मानिसहरू तैरिरहेको देखेपछि सुरक्षा निकायलाई खबर गरेका थिए। बेपत्ताहरूको खोजीका लागि हेलिकप्टर, नौसेना र समुद्री प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। प्रारम्भिक अनुसन्धानले उक्त आप्रवासीहरू मे 9मा इन्डोनेसियाको किसारानबाट मलेसियातर्फ प्रस्थान गरेको देखाएको छ। उद्धार गरिएकाहरूलाई थप अनुसन्धानका लागि अधिकारीहरूको जिम्मा लगाइएको छ। खराब मौसम र समुद्री लहरका कारण खोजी कार्यमा चुनौती थपिएको छ भने बेपत्ताहरूको पहिचान अझै खुल्न सकेको छैन। चीनमा सन् 2026 को पहिलो त्रैमासिकमा विवाह दर्ता संख्या घटेर 17 लाखमा सीमित भएको छ। यो संख्या अघिल्लो वर्षको तुलनामा 6.2% र सन् 2017 को तुलनामा झण्डै आधा कम हो। विवाहमा आएको गिरावटका कारण चीनको जन्मदर समेत रेकर्डकै न्यून स्तरमा पुगेको छ भने कुल जनसंख्या लगातार चौथो वर्ष घटेको छ। घट्दो जनसंख्याले दीर्घकालीन रूपमा श्रम शक्ति, आर्थिक वृद्धि र सामाजिक संरचनामा गम्भीर असर पर्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। चिनिया सरकारले युवाहरूलाई विवाह र सन्तान उत्पादनमा प्रोत्साहित गर्न आर्थिक अनुदान, पालन पोषण सहयोग र स्वास्थ्य उपचारमा सहुलियत जस्ता कार्यक्रमहरू अघि सारे पनि अपेक्षित सुधार हुन सकेको छैन। यो गिरावटले चीनका लागि गम्भीर जनसांख्यिकीय चुनौतीको संकेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको आणविक कार्यक्रम र युद्ध अन्त्यका लागि गरिएको प्रस्ताव अस्वीकार गरेपछि सैन्य विकल्पबारे छलफल सुरु गरेका छन्। इरानले अमेरिकाको 14 बुँदे समझदारी पत्रमा जवाफ पठाए पनि ट्रम्पले त्यसलाई चित्तबुद्ध नभएको भन्दै सुरक्षा टोलीसँग सम्भावित बमबारी र सैन्य कारवाहीबारे परामर्श सुरु गरेका हुन्। 30 दिनको विस्तृत वार्तामा आणविक कार्यक्रम रोक्ने र हर्मुज जलसन्धि खोल्ने विषयमा दुई देशबीच मतभेद कायमै छ। इरानले सम्झौता हुने बित्तिकै सबै प्रतिबन्ध हटाउन र रोक्का सम्पत्ति फुकुवा गर्न माग गरेको छ भने अमेरिकाले शर्त पालनपछि मात्रै क्रमशः फुकुवा गर्ने अडान राखेको छ। वार्ता असफल भए इरानका पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिँदै ट्रम्पले कडा रणनीति अख्तियार गरेका छन्। एक स्वतन्त्र इजरायली नागरिक आयोगले गाजामा बन्धक बनाइएकाहरू विरुद्ध हमासले चरम यौन हिंसा र यातना दिएको प्रतिवेदन सार्वजनिक गरेको छ। 2 वर्षको अनुसन्धानपछि तयार पारेको उक्त रिपोर्टमा अक्टोबर 7 को आक्रमण र कैदको अवधिमा महिला तथा बालबालिकाहरू क्रूर अमानवीय व्यवहारको शिकार भएको उल्लेख छ। आयोगले 430 भन्दा बढी अन्तर्वार्ता, भिडियो र प्रत्यक्षदर्शीका बयानका आधारमा बलात्कार र यौन यातनालाई युद्ध अपराधको रूपमा चित्रण गरेको छ। प्रतिवेदनले अन्तर्राष्ट्रिय निकायहरूलाई यसको गम्भीर छानबिन गर्न आग्रह गरेको छ। यद्यपि हमासले यी आरोपहरूलाई निरन्तर अस्वीकार गर्दै आएको छ। इजरायलले यस्ता हिंसाप्रति विश्व समुदायले समयमै निन्दा नगरेको भन्दै असन्तुष्टि जनाएको छ। इरानी सैन्य विमानहरूलाई अमेरिकी हमलाबाट जोगाउन पाकिस्तानले एयरबेस प्रयोग गर्न दिएको दावी अमेरिकाले गरेको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार राष्ट्रपति ट्रम्पले युद्धविराम घोषणा गरेपछि इरानले आफ्ना जासुसी र सैन्य विमानहरू पाकिस्तानको नूर खान एयरबेसमा पठाइएको थियो। केही विमान अफगानिस्तानको हिरातमा समेत पुर्याइएको रिपोर्टमा उल्लेख छ। अमेरिकी सिनेटर लिन्डसे ग्राहमले यस विषयमा पाकिस्तानको मध्यस्थकर्ताको भूमिकामाथि प्रश्न उठाएका छन्। पाकिस्तानले भने यो आरोपलाई पूर्णतः अस्वीकार गर्दै सहरको बीचमा रहेको एयरबेसमा विमान लुकाउन असम्भव रहेको जनाएको छ। पछिल्लो समय पाकिस्तानको सैन्य निर्भरता चीनमा 80%ले बढेको विवरण समेत सार्वजनिक भएको छ। यसले अमेरिका र पाकिस्तान बीचको कूटनीतिक सम्बन्धमा नयाँ शङ्का र तनाव उत्पन्न गर्ने सम्भावना देखिएको छ।
यो आर्थिक वर्षको लागि चाहिँ अब आउने अघि यसपछिको आर्थिक वर्षको लागि चाहिँ हामीले त्यो बजेटलाई अझ सिस्टमेटिक बनाउन, त्यसलाई चाहिँ अलिकति साइन्टिफिक बनाउन हामीले योपालि एकदमै गरेको महत्त्वपूर्ण काम भनेको चाहिँ हामीले इन्फ्रास्ट्रक्चर असेसमेन्ट भनेर त्यसको लागि एउटा कार्यक्रम छुट्याएका छौँ। हामीले विभिन्न स्थानीय तहसँग सहकार्य गरेर एउटा ढाँचा, एउटा हामीले खाका बनाउँछौँ। त्यो चाहिँ विभिन्न स्थानीय तहसँग हामीले सेयर गरेर सुरुमा नेपालभरिका सम्पूर्ण विद्यालयको इन्फ्रास्ट्रक्चर असेसमेन्ट हुन्छ, निड असेसमेन्ट, अहिलेको त्यसको पूर्वाधारको अवस्था के छ, ह्युमन रिसोर्सको अवस्था के छ, जस्तै अब ग्राउन्ड कभरेज कति छ, कतिवटा कक्षा कोठाहरू छ, कतिवटा विद्यार्थीहरू छन्, त्यता खुल्ला स्पेस कति छ, कतिवटा बाथरुमहरू छ, कतिवटा ल्याबहरू छ, एउटा विद्यार्थीले कति स्क्वायर मिटर एभरेजमा पाइरहेको छ त्यो कक्षा कोठामा बस्नका लागि, त्यहाँ डेस्क बेन्चको अवस्था, व्हाइट बोर्डहरूको अवस्था, स्मार्ट बोर्डहरूको अवस्था, teacher to student ratio कति छ त्यसको अवस्था, त्यो सबै हेरेर सुरुमा एउटा असेसमेन्ट हुन्छ। अहिलेको करेन्ट स्ट्याटस के छ त्यो हामीले हेर्छौँ र स्ट्यान्डर्ड के हो, हाम्रो नेसनल बिल्डिङ बोर्डले के स्ट्यान्डर्ड बनाएको छ, हाम्रो शिक्षा नीतिले कस्तो परिकल्पना गरेको छ, विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू के का छन्, त्यो सबै हेरेर हामीले त्यसपछि एउटा स्ट्यान्डर्ड बनाउँछौँ र त्यो अनुसार एउटा मास्टर प्लान बन्छ। सिस्टममा ल्याउनको लागि चाहिँ हामीले एउटा महत्त्वपूर्ण प्रयास चाहिँ हामीले यो वर्ष गरिरहेका छौँ। त्यो सँगसँगै हामीले विश्वविद्यालयहरूलाई चाहिँ अलिकति राजनीतिकरणबाट मुक्त गर्न, अलिकति प्रोफेसनलिजम ल्याउनको लागि उपकुलपतिहरू, त्यताको पदाधिकारीहरूलाई चाहिँ खुला प्रतिस्पर्धाबाट ल्याउनको लागि अलिकति प्रोफेसनल प्राज्ञिक व्यक्तिहरूलाई चाहिँ विश्वविद्यालयको चाहिँ नेतृत्वमा ल्याउनको लागि हामीले विभिन्न योजनाहरू हामीले प्लान गरिरहेका छौँ र अब हामीले विश्वविद्यालयका लागि उपकुलपतिको हामीले आवेदन पनि खुला गरेका छौँ र त्यो पनि एउटा खुला प्रतिस्पर्धाबाट प्राज्ञिक व्यक्तित्वहरूलाई कसरी आकर्षण गर्ने, कसरी उहाँहरूलाई चाहिँ नेतृत्वमा ल्याउन सकिन्छ, त्यसको लागि पनि हामीले योजनाहरू बनाएका छौँ। विस्तृत अन्य कुराहरू चाहिँ सर्वप्रथम हाम्रो मन्त्रालयबाट सचिवज्यू अथवा सहसचिवज्यूहरूले राखेको प्रेजेन्टेसन पश्चात अन्य प्रश्नहरू उठिसकेपछि म फेरि सम्बोधन गर्ने नै छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।